Hello guys, welcome to my channel Football World। अनि आज चाहिँ हामी फुटबल वर्ल्डमा चाहिँ के भइरहेछ, त्यो बारेमा हल्का कुरा गर्छौँ। अनि प्लिज सब्सक्राइब my channel, किनकि हामी 100 सब्सक्राइबर्सको धेरै नजिकै छौँ। अनि प्लिज सब्सक्राइब गरिदिनु होला। अनि एउटा होइन भनिन्छ नि, "गरीबीमा आटा गिला" भनेको छ होइन। त्यसको मिनिङ के हो भन्दा तपाईँ गरिब हुनुहुन्छ अनि तपाईँको आटो, अझै आटा भन्नाले पिठोमा गिलो छ। अब त्यो पिठो गिलो हुँदाखेरि अझै तपाईँले पिठो थप्नु पऱ्यो नि, तर तपाईँसँग पिठै छैन। हो, त्यस्तै चाहिँ बार्साको लागि भइरहेछ कि जब तपाईँसँग एउटा पाँचवटा गेममा, लास्ट फाइभ गेममा तिनवटा लसेस छ होइन, अनि तपाईँको टिमले राम्रोसँग खेलेको छैन, अनि तपाईँको अघिल्लो सिजनको बेस्ट प्लेयर, यो सिजनको बेस्ट प्लेयर टिमको त्यही प्लेयर नै इन्जर्ड भयो कि एक महिनाको लागि। अनि पेड्रीको रिप्लेसमेन्टको लागि चाहिँ एउटा एक्सपिरियन्सवाला प्लेयर कोही पनि छैन कि। छ छन त नभएको होइन, बर्नाल छ, तर बर्नालसँग एक्सपिरियन्स छैन नि त। ऊ अहिले भर्खर एसिएल इन्जुरीबाट ब्याक भएको छ, ऊ आफ्नो फुल पोटेन्सियलमा दिन सक्दैन नि त। So it's a huge problem एक महिनाको लागि चाहिँ बार्साको लागि। तर त्यो इन्जुरी पनि लम्बिन सक्छ, अझै एक महिनाबाट अझै बढी पनि हुनसक्छ, त्यो हामीलाई थाहा छैन अझै होइन। अनि सो मलाई त डर लागिरहेको छ यार, लास्टै डर लागिरहेछ। अनि अर्को एउटा गुड न्युज चाहिँ लेवान्डोस्की चाहिँ ब्याक भएका छन्। सायद उनी अब आउने अपकमिङ गेम एल्चेसँग गेममा खेल्छन् होला। Not probably start गर्छन् होला, तर उनले चाहिँ लास्टको 20 अथवा 25 मिनट चाहिँ खेल्छन् होला। अनि पेड्रीकै इन्जुरीको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो फाब्रिजियो चाहिँ कति हरामी छ होइन। यो हरामखोर कसरी भन्छ भन्दा रियल मड्रिडको प्लेयर पछाडि भाग्दा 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 मसलमा इन्जुरी भएको भनेर यसरी पोस्ट हालेको छ कि। हाल्ने तरिका हुन्छ नि, बेजत पनि यति बेजत गरेको छ नि हाम्रो प्लेयरहरूको, जताततैबाट बेजतै बेजत भएको छ है। अनि अर्को कुरा गर्नुपर्दा लिभरपुल चाहिँ होइन, अर्बौँ खरबौँ खर्च गर्यो होइन, तर पनि उनीहरूले होइन लास्ट सेभेन गेममा सिक्सवटा लस छ कि उनीहरूको। कति पैसा खर्च गरे नि उनीहरूले आफ्नो डेप्थ बढाउन, स्क्वाड राम्रो बनाउन, किनकि अघिल्लो सिजन उनीहरू सबै ट्रफीको लागि फाइट गरिरहेको थियो, तर लास्टमा उनीहरूले प्रिमियर लिग मात्रै जित्न सक्यो नि त। सो उनीहरूले आफ्नो स्क्वाडलाई राम्रो बनाउनलाई गरेको थिए, तर लास्ट सेभेन गेममा सिक्स गेम हारेका छन् कि। अनि यो सिजन मात्रै क्रिस्टल प्यालेससँग तिनचोटि हारिसक्यो लिभरपुलले। अनि एउटा टोनी क्रुसले चाहिँ एउटा कुरा भनेर रहेछन् है एउटा इन्टरभ्यूमा, किनकि बार्साको बेस्ट प्लेयर जस्तै राफिनिया, ड्यानी ओल्मो अनि त्यसपछि लेवान्डोस्कीहरू थिएनन्, सो बार्साले त्यस्तो सफर गर्नु पऱ्यो हो, तर they will bounce back भनेर रहेछन् है। यो कुरा चाहिँ लास्टै मलाई मन पऱ्यो, किनकि राइभलरी भएर पनि एउटा रेकग्नाइज गरेको छ नि त टोनी क्रुसले। यो कुरा चाहिँ लास्टै मन पऱ्यो है, किनकि we will bounce back है। नेक्स्ट एल क्लासिको जुन बार्सिलोनामा हुँदैछ, बी रेडी रियल मड्रिड। अनि रियल मड्रिडको कुरा गर्नुपर्दा चाहिँ रियल मड्रिडको स्ट्राइकर एन्ड्रिक चाहिँ सायद लोनमा जान सक्छन् है, लियोन जाने कुरा छ। अनि दुइटै क्लब बिच चाहिँ नेगोसिएसन भइरहेछ अनि पोजिटिभ भइरहेछ। So I think as per report he will leave Real Madrid in loan in January transfer। अनि बाबुले खुब भन्थ्यो त होइन, लियोनल मेसीको हिस्ट्री मेटाइदिन्छ यताउता भनेर। आफै बेन्चमा बस्दा बस्दा चाक दुखे जस्तो छ केटोको, अनि बल्ल अहिले रियल मड्रिडबाट भरोसा उठ्यो अनि लियोन हिँड्न थाल्यो। अनि एउटा रिपोर्ट अनुसार चाहिँ रियल मड्रिडको प्लेयरहरू, सेभरल टप प्लेयरहरू चाहिँ चाबी अलोन्सोको म्यानेजमेन्टमा चाहिँ खासै खुसी छैनन् कि उसले। हुन त रियल मड्रिडले राम्रै खेलिरहेको, तैपनि सबै प्लेयरहरूले सायद प्लेइङ टाइम नपाएको भएर त्यस्तो भएको हुनसक्छ। तर एउटा गाह्रो के हुन्छ ठुलो क्लबहरूलाई म्यानेजमेन्ट गर्नलाई चाहिँ, किनकि ठुलो क्लबसँग टप प्लेयरहरू हुन्छ अनि सबैको इगो हुन्छ। मैले रियल मड्रिडसँग इगो छ भनेर भन्दिनँ, तर सबै प्लेयरहरूले खेल्न खोज्छ नि त। त्यही भएर इगो क्ल्यास भएर अनि अलिकति ड्रेसिङ रुमभित्र चाहिँ अलिकति सबै ह्याप्पी चाहिँ गराउन सकिन्न कि टप क्लबमा चाहिँ। यो चाहिँ एउटा प्रब्लमै हो टप क्लबको लागि। अनि एल क्लासिको पछि जे जे काण्ड भयो नि अफ the field, यो इन्टरनेटमा जे जे अब लामिन यामाल, पेड्री, जेरार्ड मार्टिनले ड्यानी कार्भाललाई अनफलो गर्ने यताउता, अनि ड्यानी कार्भालले अनफलो गर्ने, अब यो चाहिँ सायद सल्भ हुँदैछ, किनभने फेरि ड्यानी कार्भालले चाहिँ लामिन यामाललाई इन्स्टाग्राममा फलो गरेका छन्। अनि I think केही अब राम्रै हुन्छ, सायद कुरा भयो होला नि त। अनि त्यही भएर अनि त्यसपछि स्पेनिस नेसनल टिमले पनि लामिनको एटिट्युड अनि इगोमा यस्तो केही नराम्रो कुरा चाहिँ उठाएको छैन। They are happy, जे भइरहेछ त्यो हुन्छ। कहिले अब एल क्लासिकोमा यस्तो हुन्छ, तर त्यो कुराले स्पेनिस नेसनल टिममा त्यही फरक पर्दैन भनेर स्पेनिस नेसनल टिमको फेडरेसनले नै भनिसकेको रहेछ। So it's a good thing for Spanish national team. यस्तै फुटबल सम्बन्धी न्युज अनि त्यसपछि पोस्ट म्याच र प्री म्याच रिभ्यूको लागि प्लिज फलो my channel. मैले चाहिँ कहिलेकाहीँ यस्तो भिडियोहरू बनाउने गरेको छु। अनि टिकटकमा चाहिँ मैले सधैँ भिडियो हाल्छु है। अनि मेरो टिकटकमा पनि नाम फुटबल वर्ल्डै छ। Thank you for watching.